चालु आर्थिक वर्षमा कर्णाली प्रदेशका सबै जिल्लामा जडीबुटी अनुसार खेती हुने सम्भावित स्थानमा सुपर जोन, जोन, ब्लक र पकेट क्षेत्र निर्धारण सुरु गरिएको छ। गत माघ 17 गते मन्त्री स्तरीय निर्णयबाट स्वीकृति गरिएको उक्त प्रस्ताव कार्यान्वयनका लागि मन्त्रालयबाट चालु आर्थिक वर्षमा 7.5 करोड बजेट विनियोजन भएको छ। जसअनुसार अतिस, कटुकी, जटामसी, टिमुर र काउले प्रजातिका जडीबुटी छनौट गरी खेती हुने सम्भावित स्थानमा त्यस्ता क्षेत्र निर्धारण गर्न लागि हो। जडीबुटीको उत्पादन, विकास र व्यवस्थापनका लागि खास क्षेत्र तोकी उत्पादन र उत्पादकत्व वृद्धि, दिगो सङ्कलन र स्थानीय जनताको आय आर्जन वृद्धि सम्बन्धी एकीकृत कार्य गर्ने सो प्रस्ताव तयार गरिएको हो। क्षेत्र निर्धारणपछि 2 महिनाभित्र किसानका समूह बनाई तालिम प्रदान गर्ने, बिउ बिजन र आवश्यक औजार तथा सामग्री वितरण गर्ने र आर्थिक सहयोग समेत गर्ने छ। तयारीपछि सुरुमा करिब 400 हेक्टर क्षेत्रफलमा व्यावसायिक रूपमा जडीबुटी उत्पादन गरिनेछ। सरकारले महत्त्वपूर्ण जडीबुटीको व्यावसायिक खेती प्रोत्साहन गरी प्राकृतिक अवस्थामा रहेका जडीबुटीजन्य स्रोतको दोहनलाई कम गर्ने तथा कृषि विविधीकरणमा टेवा पुर्याउने उद्देश्यले जडीबुटी विकासका लागि अनुदान सम्बन्धी कार्यविधि 2075 समेत जारी गरेको छ। मन्त्रालयले एक वर्षदेखि जडीबुटीको विषादी परीक्षण सम्बन्धी व्यवस्था गर्न नसक्दा नेपालको जडीबुटीको विश्व बजार खुम्चिँदै गएको छ, जसका कारण भारत निर्यात हुने 105 प्रकारका जडीबुटी मध्ये गत कार्तिकदेखि 26 प्रकारका जडीबुटी मात्र निर्यात भइरहेका छन्। नेपालबाट निर्यात हुने जडीबुटीको परिणाम धेरै भए पनि प्रशोधन नगरिएका कारण मूल्य कम हुने गरेको छ। तर आयात हुने जडीबुटीजन्य वस्तु अन्तिम उत्पादन भएकोले परिणाम थोरै भए पनि मूल्य बढी हुन्छ। जडीबुटीको आयात निर्यातका सम्बन्धमा सरकारसँग सम्पूर्ण तथ्याङ्क देखिँदैन। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार गत आर्थिक वर्षमा मुलुकबाट 1 अर्ब 43 करोड मूल्य बराबरको जडीबुटी निकासी भएको थियो भने 34 करोड बराबरको जडीबुटी आयात भएको देखिन्छ।